डिभोर्स चाहिँ भइसक्यो। दिएको छैन पैसा। मेरो त डिभोर्स भइसक्यो भन्छ। म्याकुरीले चाहिँ उसले त होइन भन्छ क्या। उसले श्रीमती भनेर चिन्छ नि त सबैले उसलाई त।
उहाँ पनि महिला हो, तपाईँहरू पनि महिला हो, महिलाको कदर गर्नु।
डिभोर्स चाहिँ भइसक्यो। दिएको छैन पैसा। डिभोर्स चाहिँ भइसक्यो तिमीहरू मिलेको?
पैसा लिएको घाउ पनि भएछ अनुहारमा, केले झगडा गरे हो र दिदी?
यो रक्सी खाएपछि त छोड्छ।
फोन लाग्छ नलाग्छ डाइरेक्ट नम्बरले।
के नाम तपाईँको? नाम भन्छ न, नाम पनि नभन्छ त मैले के रिपोर्ट लेख्छु?
अनि तपाईँले यो अवस्थामा छोडेको भए आज यी सबैजना शर्मिला दिदी, प्रहरी सरहरू सबै उद्धार गर्न आउनु भएको छ। तपाईँले हेर्नुहोस्, यहाँ ढलिरहेको भनेर यहाँको स्थानीयले खबर गरेपछि तपाईँलाई त्यत्तिकै छोडेको भए केही भइदिएको भए भोलि फेरि अनि अरूलाई दोष आउँदैन त दिदी? के भएको तपाईँलाई भन्नु त एकचोटि। And the drink.
त्यो भने के हो?
एन्जाइटी र डिप्रेसन।
कसले बनायो त डिप्रेसन तिमीलाई?
एन्जाइटी र डिप्रेसनमा गएको तपाईँ? तपाईँलाई डिप्रेसन भएको छ हो? क्यामेरा फोन गर्नु न।
उहाँ पनि महिला हो, तपाईँहरू पनि महिला हो, महिलाको कदर गर्नु।
औषधि मिसिएपछि त मारिहाल्छ नि मान्छेलाई, होइन? पागल बनाउँछ नि त। उसले सामान लिएर जाने चाहने भने उसले सक्ने थियो क्या।
कोही मान्छे नसामा भएको अथवा अचेत अवस्थामा भएको मान्छेको फोटो भिडियो खिचेर सामाजिक सञ्जालमा यसरी हालिदिन मिल्छ? अनि यो हालिदिने जसले पनि हाल्नुभयो, जसले पनि यो कुरा पब्लिस गर्नुभयो, उहाँको कन्सेन्टमा गर्नुभयो, उहाँको सहमतिमा गर्नुभयो अथवा आफू खुसी गर्नुभयो? एउटा अचेत अवस्थामा भएको मान्छे, अर्धचेत अवस्थामा भएको मान्छे अथवा बेवारिसे भएको मान्छे, पागल भएको मान्छे, त्यस्तो खालको अवस्थाको मान्छेको उनीहरूको कन्सेन्ट बिना, उनीहरूको सहमति बिना भिडियो खिच्नु र भिडियो बनाइसकेर सोसल मिडियामा हाल्नु, किन मान्छेहरू यतिसम्म गिरिरहेका छन्? उनीहरूको कुरा के हो? श्रीमानले एउटा कुरा भन्ला, श्रीमतीले अर्को कुरा भन्ला, एकपक्षीय मान्छेले भन्ला श्रीमती पहिला त्यस्तो थिएन, बिहे गरेपछि त्यस्तो भयो भन्ला, अथवा श्रीमानले भन्ला मेरो श्रीमतीले एकदमै दुःख दियो त्यही भएर मैले छोडेँ भन्ला। उनीहरूको स्टोरी उनीहरूसँग छ होला, अथवा कसैले कसैलाई सम्हाल्न सकेको छैन होला। जेसुकै भए पनि उसको अवस्थालाई, जुनसुकै अवस्थालाई फोटो खिचेर भिडियो बनाएर अनि त्यो सामाजिक सञ्जालमा हाल्नुपर्ने के अवस्था छ? ल ठिक छ, यस्तो गरेको रहेछ भनेर समाचारसम्म बनाउनु एउटा कुरा भयो, समाचार ल बनाउला, तर त्यो व्यक्तिलाई त्यसरी भिडियोमा त्यसरी पब्लिस गर्नु it was too much wrong. यदि उसले केस गरेको खण्डमा, मेरो चरित्र हत्या गर्यो भनेर केस गरेको खण्डमा सायद उसलाई केस पनि लाग्छ। हामीले सोसियल मिडियामा केही हाल्ने भन्ने बित्तिकै कतिसम्म हाल्ने, कुन हदसम्म जाने, मानवता बिर्सिने कि नबिर्सिने भन्ने कुरा त्यो दायरा हामीले कहिले पनि बिर्सिनु हुँदैन भन्दै म्याकुरीले गरेको कुराकानीको थोरै आवाज मैले यहाँ प्रस्तुत गरेको छु।
उसको नेपालको डकुमेन्ट केही पनि छैन, बिहे दर्ताहरू केही पनि थिएन नि त। अनि त्यो लिगल प्रोसेसै नजाने भयो त्यो धेरैतिर बुझ्दा पनि होइन। अनि त्यसलाई चाहिँ उसले पनि त्यही नै भन्यो, मलाई चाहिँ उ गर्नु सल्टाइदिनु यो भनेर। अनि सर्टेन पैसा दिएर मैले पनि त्यो पैसा पनि मैले दिनु नदिँदा पनि हुने हो क्या त्यस्तो अवस्थामा होइन। किनभने अनि मैले चाहिँ सर्टेन पैसा चाहिँ भएन, ठिक छ उसले पनि गर्नुपर्छ भनेर मैले दिइदिएर अनि कागज गरेर वकिलकै रोहबरमा पुलिसहरू सबै राखेर समाज राखेर कागज गरेर सबैजनाले अब एकअर्काको विषयमा नबोल्ने अब यो भनेर आफ्नो आफ्नो बाटो जाने भनेर कागज गरेर पैसा गरेर हामीले गरेको हो। ऊ पनि खुसी नै थियो। दुई तिन दिन अगाडि पनि मलाई मेसेज गरिरहेको थियो होइन, मलाई नर्मली नै मेसेज गरिरहेको थियो अगाडि पनि। अब त्यो उसको त्यो जाँड खाने बानीले नै बर्बाद भयो क्या त्यो मान्छेको जिन्दगी। अब नभइदिएको भए हुन्थ्यो भन्ने त भइहाल्छ नि। अब कस्तो भने अब उसको पनि राम्रो होस् फर्दर लाइफ भन्ने नै त हो होइन। राम्रो गरेको देख्न पाउँदाखेरि त मलाई पनि खुसी नै लाग्छ नि त। अब यस्तो गर्छ फेरि के गर्नु के भन्नु क्या। अब अस्ति पनि अब त्यो दुईजना केटीहरूको टाउको फुटाइदिएछ त्यहाँ कपनमा, मेरो मामालीको अङ्कलको ससुरालीको नजिकै बस्थ्यो अरे।
टाउको फुटाइदिएछ जाँड खाएर, आमालाई पिटेर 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 दिदीबहिनी भएर आमालाई पिटेर आमालाई पनि जस्तो सिकिस्त हुने गरी पिटेछ। बच्चा दुईजना केटीहरूलाई कुटेर पुलिसले खै 9-10 दिन कति थुन्दैछ, 1.5 लाख रुपियाँ धरौटी तिरेर निस्क्यो अरे भनेर खै के के भन्ने सुनिरहेको थिएँ मैले होइन। योभन्दा कति कति यस्तो काण्ड त कति हो कति भइसकेको छ कि बाहिर नआएको मात्रै हो। अनि मैले चाहिँ नआओस् यस्तो चिजहरू बाहिर भनेर मैले हिजो पनि उता जाँदाखेरि पनि म त सुटिङमा थिएँ नि त दरबारको, अनि नआओस् किन उसको बदनाम बेकारमा किन गर्नु भनेर मिडियालाई पनि मैले नहाल्नु है भिडियो उसको नहालिदिनु, केही पनि नहालिदिनु भनेर भनेको थिएँ। हालिदिनु भएछ उहाँले।
हजुर।
अब के भन्नु क्या, अब म त न्युट्रल बस्नु नै बेस्ट भनेर म त नबोलिकन बसिरहेको छु, केही नबोली। जाँड रक्सी भनेर जाँड रक्सी खाएपछि त डिप्रेसन एन्जाइटी त उसलाई थियो होइन। जाँड रक्सी त उसले त टचै गर्नु नहुने हो, उसले रेगुलर त्यो रेगुलरै 3-4 महिना उसले रेगुलरै रक्सी खाइरहेको छ क्या, मलाई थाहा छ क्या। अनि अस्ति त्यो के भन्छ पहिलादेखि नै उसको हेबिटै त्यही हो, मान्छे पिट्ने गर्ने, पुलिस नै अब पुलिस नै आत्तिन्छ, पुलिस नै अब लानु मान्दैन उसलाई, अब त्यस्तो आजित बनाइसकेको क्या। अनि कहाँ अनि सधैँ मान्छेलाई कसले लान्छ रियाबमा भन्नु न। मलाई पैसा बढी भएको छ र त्यत्रो पैसा तिरेर रियाबमा राख्नलाई त्यो बेला मैले होस् भनेरै राम्रो होस् भनेरै मैले राखेको हो होइन।
हजुर
त्यसले गर्दा पनि मैले नसकेको हो क्या म्याम, मैले नसकेको हो। मैले कहाँ लगिनँ होला, कुन चाहिँ के भन्छ कुन चाहिँ झाँक्रीमा पनि लगेँ म, झाँक्री धामी झाँक्रीको विश्वास नगर्ने मान्छे कति ठाउँ लगेँ होइन। पाथिभरा लैजानु भन्यो ऊ ज्योतिषहरूले, पाथिभरा लगेँ डोर्याउँदै डोर्याउँदै होइन।
हजुर।
अनेक खण्ड गर्दा पनि मैले नसकिनँ क्या, मैले उसलाई
त्यही त त्यही त।
मैले धेरै नै गरेको, धेरै नै गर्ने कोसिस गरेँ, मैले सकिनँ।
हजुर हजुर।
अब त्यो फेरि अस्ति के भयो भने दिदी मर्नु भएछ, उसको मर्नु भएछ होइन।
ए हजुर हजुर
अनि मेरो त दिदी मर्नुभयो भनेर भन्यो अनि आहो अब दुःख लाग्यो नि। अनि त्यस पछाडि म सिक्किम जानुपर्ने भयो दिदी खसेर, मलाई अलिकति पैसा चाहिँ हालिदेऊ न भनेर भन्यो अनि मैले हालिदिएँ पैसा होइन।
हजुर हजुर
कति एक महिना भयो होला हौ उसको फेसबुकमा पोस्ट दिदीको बारेमा हालेकै दिन हो। एक घन्टा पछाडि दिदी मरिरहेको छ उता, ऊ गएन पनि उताको होइन सिक्किम। एक घन्टा पछाडि रक्सी खाएर डिल भएर भोइस मेसेज पठाइरहेको थियो क्या अब त्यो पैसाले क्या, त्यो भन्दै डिल भएर।
हजुर।
अनि अहिले अब छैन छुटेको छैन भन्दै हिँड्दो रहेछ। अब के भन्नु क्या म, अब केही अब त्यो बाटोमा म त्यतातिर म फर्किनै चाहन्न, किनभने म मुभ हुने कोसिस गरिसकेँ होइन, नेपालले काम गरिरहेको छु, मलाई त्यतातिर फर्किनु नै छैन पहिलो कुरा त।
त्यही त।
रक्सी खाने अनि रक्सी खाएपछि गाह्रो हुन्छ, मेन्टल माइन्डलाई हान्छ नि त। अनि त्यो उसको एन्जाइटीको औषधि त्यो के भन्छ लोरी भन्ने एउटा औषधि हुन्छ क्या, त्यो डक्टरको प्रेसक्रिप्सन बिना दिँदा पनि दिँदैन। त्यो औषधि एकदमै त्यो माइन्डको एकदमै हार्ड औषधि हो क्या त्यो। त्यो ड्रगै हो क्या, ड्रग त अब सबै नै ड्रग हो औषधिहरू त होइन।
हजुर।
त्यो चाहिँ उसले ओभरडोज खाइदिने क्या, ओभरडोज खाइदिएपछि त त्यो त अब रक्सी र त्यो औषधि मिसिएपछि त मारिहाल्छ नि मान्छेलाई होइन, पागल बनाउँछ नि त।
उम्,
अँ धेरै धेरै त्यो उसलाई धेरै धेरै उसको धेरै ठन्डा दिमाग सोचेर उसले अगाडि बढ्नुपर्ने हो होइन।
अँ, उम्, हजुर हजुर।
उसले सामान लिएर जाने चाहने हो भने उसले सक्ने थियो क्या, सक्ने मजाले मजाले उसले, किनभने कलाकारितामा इन्ट्रेस्ट भएको मान्छे, मलाई सिरियल खेलाउनु भनेर भन्यो भने प्रायः सिरियलहरूले खेलाउँथ्यो पनि उसलाई होइन।
अब
मै भनिदिन्थेँ उसलाई राखिदिनु भनेर, मै भनिदिन्थेँ, सिरियलको साथीहरू सबै साथीभाइहरू नै छन्।
उम्, भनेपछि तपाईँ त उहाँप्रति अहिलेसम्म पनि सकारात्मक नै हुनुहुँदो रहेछ कुरा सुन्दा त, होइन र?
मैले नेगेटिभिटी राख्नुपर्ने कुनै रिजनै छैन नि त।
जस उहाँलाई उसलाई परेको बेला चाहिँ तपाईँ उसको सफलताको लागि भनौँ, उसको राम्रोको लागि तपाईँ भोलिको दिनमा पनि उसलाई हेल्प गर्न चाहिँ रेडी हुनुहुन्छ?
मेरो तर्फबाट के गर्नुपर्छ मैले हेल्प गर्नको लागि किन रेडी नहुनु, म त अलवेज नि, मैले अब त्यो हाम्रो कागज गरेर छुट्टिसके पछाडि पनि उसलाई मैले सहयोग गरेकै हो क्या हरेक चिजहरूमा।
ए हजुर हजुर हजुर।
मलाई ऊ नै छैन क्या, मलाई अब त्यो सम्बन्ध सकियो एउटा हिसाबले, श्रीमान श्रीमतीको सम्बन्ध रहेन, त्योदेखि बाहेक त अब मानवताको सम्बन्ध पनि त हुन्छ नि त।
अँ अँ। हो हो, हजुर हजुर। केही छ त अब सल्लाह सुझावहरू उसलाई दिनुपर्ने अब केही अबको दिनमा?
त्यो होइन, उसले त सम्हालिनुपर्छ म्याम, धेरै सम्हालिनुपर्छ उसले होइन, धेरै सम्हालिनुपर्छ।
उम्, उम्।
यसो रक्सी खाएर घरको साथ के के अब त्यो थाहा हुन्छ नि त, अब मलाई त सुनाइहाल्छ नि मान्छेहरूले।
हजुर हजुर हजुर।
अनि रक्सी खाएर घरको सामानहरू पनि बेचेर कोठै कतिचोटि सरिसकेको छ, त्यो घरबेटीले निकाल्दैछ होइन सपनमा।
हजुर। ए
अनि आमालाई पिटेर यत्तेरिका त्यो बुढी आमालाई कस्तो के भन्नु कि अब यस्तो कुराहरू आफ्नै आमालाई हो, आफ्नै आमालाई पिटेर राति राति रुवाएर रक्सी किन्न पठाउने, लोकल रक्सी खाने होइन, रक्सी पनि राम्रो रक्सी खाने नै होइन क्या अब,
कसको आमालाई पिटेको? आफ्नै आमालाई कि? ए अँ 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 ए
लोकल रक्सी त काठमाडौँको लोकल रक्सी कस्तो हुन्छ होइन, त्यसले त मारिहाल्छ नि। अनि आमाहरू पनि खै कता हुनुहुन्छ मलाई थाहा छैन अहिले। अनि उसको दाइ कि के खै के भन्ने लगेर गयो अरे को एउटा मान्छेले हिजो भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर। ए ए हिजो उहाँको
उसले सम्हालेर हिँड्दा सक्छ क्या, उसले रक्सी छोड्यो भनेदेखि रक्सी चाहिँ उसले टचै गर्नु हुँदैन क्या। त्यो रक्सी नै छोड्नै रक्सीले त बर्बाद।
छोड्नै पर्छ है, त्यही त।
म पनि एकचोटि त त्यो सहन नसकेर म पनि अल्कोहलिक नै भइसकेको थिएँ क्या एउटा समयमा।
ए हजुर हजुर।
मलाई मेन्टली एकदमै गाह्रो भएको थियो त्यो। अनि त्यति बेला अनि मैले चाहिँ अब त्यो हुँदैन यसरी भनेर मैले चाहिँ एकदमै त्यो तपस्यै गरेर लागि परेँ नि त म त आफ्नो काममा।
हजुर हजुर हजुर।
अनि सम्हालेर जाँदाखेरि सक्छ उसले, तर गाह्रो छ यार। त्यति सजिलै त्यो एडिक्सन त्यति सजिलै छुट्दैन, छुट्ने अवस्था चाहिँ होइन उसको। अब त्यत्रो सुधार केन्द्रमा राख्दाखेरि, सुधार केन्द्रमा त्यत्रो राख्दाखेरि त सुधार केन्द्र फुटाएर भागिदियो अब उनीहरू।
हजुर।
अनि ऊ यस्तो क्या अब माइन्डै के छ, के सोच्छ, कसरी सोच्छ भन्ने नै म खै के भन्नु क्या अब फेरि।
यहाँसम्म पुग्नुको कारण नि अब कतिले चाहिँ अब तपाईँमाथि पनि प्रश्न उठाइन्छ होइन, अब जस्तै
यहाँसम्म होइन, मसँग भेट्नुभन्दा अगाडिदेखि नै ऊ यही नै हो नि त।
ए ए ए तपाईँसँग भेट्नुभन्दा अगाडि पनि उहाँको हेबिट चाहिँ यस्तै थियो?
ब्याकग्राउन्ड तपाईँहरू प्रोफाइल त्यस्तै नै थियो हौ, पहिलादेखि नै त्यस्तै थियो। अब त्यस्तै थियो। मैले सक्छु कि, मैले सुधार्न सक्छु कि भनेर मैले धेरै नै कोसिस गरेँ, धेरै धेरै धेरै। मैले खाना दिँदिनँ थिएँ रक्सीहरू कहिले होइन। अनि लुकी लुकी खान्थ्यो, लुकी लुकी खाएर झगडा गर्थ्यो। त्यति बेला पनि पिर्थ्यो, त्यसले जसले पायो त्यसले मलाई खुकुरीले कतिचोटि हाने हाने क्या। अब
है।
तर्केर बाँचेको हो नि। अब के भएको छ यहाँ भित्री कहानीहरू यस्तो म त्यो सम्झिनै चाहन्न क्या मैले।
अब अहिले सामाजिक सञ्जालभरि हेर्नु न, अब सञ्जालभरि आइरहेछ होइन। अब तपाईँले पनि अब दुःख नै पोखिराख्नु भएको छ। अब कतिपय मिडियाकर्मीसँग तपाईँले कुराकानी गर्दाखेरि पनि।
म एउटा प्रोग्रामको लागि पोखरा जाँदैछु होइन। अब यहाँ जाँदाखेरि एउटा माइन्डले अब कस्तो क्या, अब नगरौँ नगरौँ भन्दा पनि गाह्रो भइरहेछ क्या मलाई नै पनि क्या। अब किन यस्तो गरेको हो, उसलाई थाहा छ होइन, उसलाई थाहा छ, ऊ खुसी भएर हामी हात मिलाएर छुटेको हो होइन,
हजुर हजुर।
हात मिलाएर छुटेको हो, खुसी भएर छुटेको हो, हाँसी हाँसी छुटेको हो।
खुसी भएरै छुट्टिनु भएको है तपाईँहरू दुईजना?
अब खुसी भएर छुटेको त सबै प्रुफै छ नि, मसँग भिडियोहरू छ त्यति बेलाको। त्यति बेला छुट्टिँदै गर्दा हामीले कागज गर्दै गर्दा उसले पनि हाँसी हाँसी छुटेको हो त्यत्रो पब्लिकको अगाडि होइन।
हजुर। भनेपछि तपाईँहरू पर्मानेन्टली रूपमा अलग चाहिँ भइसक्यो कागजै गरेर चाहिँ?
त्यस्तो भएको। अँ हजुर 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 भइसक्यो त्यो।
ए ए ओके।
उसले त झुट बोलेर केही हुँदैन, किनभने मलाई प्रमाणै छ नि त।
हजुर हजुर हजुर। हुन्छ, यो कुरा चाहिँ अलिकति क्लियर गर्न पनि चाहेको थिएँ।
त्यही हो।
खासमा के हो यो चाहिँ, तपाईँहरू अलग भयो कि भएन, सम्बन्ध चाहिँ डिभोर्सको प्रक्रियामा पुगेको थियो भन्ने खालको कुरा पनि आएको भएर चाहिँ यो कुरालाई चाहिँ क्लियर गरिदिउँ सबै सामु भनेर मात्रै हो।
धेरै भइसक्यो, धेरै भइसक्यो नि।
हजुर।
कमेडी दरबार सुरु हुनुभन्दा पनि अगाडि छुटेको हो नि।
ए ए ए कमेडी दरबार सुरु हुनुभन्दा अगाडि नै है? हजुर।
अँ पहिले नै छुटेको। अब अहिले आएर त पैसा सिद्धियो होला रक्सी खाँदा खाँदै होइन, छैन होला के भयो होला। अब मलाई खै म केही नै बोल्नै के भन्नु चाहिँ, अब कसरी लिन्छ त्यो थाहा नै भएन क्या मलाई।
हुन्छ हुन्छ। तपाईँको दर्शकहरूलाई हुन्छ नि, तपाईँलाई मन पराउने माया गर्ने पनि धेरै हुनुहुन्छ। केही भन्नु छ, भन्नुपर्ने केही छ?
मिडियामा हाल्नु लाग्नु भयो तपाईँले?
मिडियामा त नहालौँ ल, तैपनि तपाईँको विचार सुनौँ न।
कसलाई चाहिँ, कसलाई के भन्नु चाहनुहुन्छ दर्शकलाई?
अब होइन, तपाईँलाई अब प्रश्न उठाउनेहरू नि हुन्छन् कतिपय कुरामा, तपाईँको अब यो हो, यो भइसकेको कुरा, यति कुरालाई किन गर्नु भन्ने हुन्छ नि त।
मैले त्यो कुरालाई मलाई ममाथि अडियन्सहरूले भन्नुपर्ने कुरा नै केही पनि छैन, किनभने म एकदमै क्लियर छु यो कुरामा होइन।
हजुर हजुर
किनभने मैले यसलाई त्यस्तो ठुलो उसको रूपमा लिएकै छैन, किनभने उसको हेबिट त्यही हो, यो हुन्छ भन्ने कुरा मलाई पहिल्यै थाहा थियो क्या। यो दिन आउँछ, यो दिन देख्नुपर्छ मैले भन्ने मलाई पहिले नै थाहा थियो म्याम होइन।
हजुर हजुर।
उसको त्यो हेबिटको कारणले गर्दा अब अडियन्सहरूले अब उसलाई पनि गाली नगर्नु, कसैले पनि गाली नगर्नु, किन गाली गर्नु बेकारमा होइन। अब सम्हालेर हिँड्नको लागि मोटिभेट गर्ने हो नि त यस्तो बेलामा मान्छेलाई त।
हजुर।
डिभोर्स चाहिँ भइसक्यो? व्यवसायको पैसा डिभोर्स चाहिँ भइसक्यो कि भन्ने?
पैसा लिएको घाउ पनि भएछ अनुहारमा, के अरे झगडा गरे हो र दिदी?
यो रक्सी खाएपछि छोड्छ।
इन्डाइरेक्ट नम्बर
के नाम तपाईँको? नाम भन्छ न, नाम पनि नभन्छ त मैले के रिपोर्ट गर्नु?
अनि तपाईँले यो अवस्थामा छोडेको भए आज यी सबैजना शर्मिला दिदी, प्रहरी सरहरू सबै उद्धार